अहिले त ठिकै
के साँध्दै हो? अचार गुन्द्रुक ल गाइज, गुन्द्रुक भटमास सबै मिलाएर आजको हाम्रो बिहानको खोर्सानी नहालेर अलिक सेतो भएको छ, अब खानुपर्छ नि, बेला भयो अब
अचार खोर्सानी नहालेर अलिकति ठुलो खोर्सानी हालेर
भयो।
बस भाउजू, तपाईँ हालेर अलिकति अलिकति खाऊ,
हुन्छ, मिलाएर खाउँ न। त्यसैलाई होला के के आज त्यो गुन्द्रुक साँधेको छैन, हामी एउटा छैन कागतीको खोइ रसै सुक्यो कि के हो भने त यो सानो कागती भएर नि होला।
त्यसमा कागती धेरै हालेको छ क्या, त्यो टोपी लागि
पानी
हजुर पानी एकदम थर्मसमा थियो नि तातो पानी,
म हालेर पानी बस्छ
ए
बस बस, म हालिदिन्छु।
खै थर्मस खै मम्मी हालिदिने है ल, हालिदिइसिन्छ अरे।
मेरो माछा अलुवा नहालेको हुन्छ जस्तो।
ऊ त्यहाँ राख्नु भयो
अदुवा पिरो हुँदैन, त्यही पनि अलिअलि खाँदा केही हुँदैन, त्यसो पिरो हुँदैन, त्यो नयाँ अदुवा पिरो हुँदैन।
पानी यसो उमारेर चाहिँ खाऊ है।
खाँदै गरेर म यसो बाहिर त्यो चामल यसो हेरेर आउँछु। यो चामलमा घुन लाग्यो भनेर सुकाएको है, चामलमा घुन लाग्यो भनेर सुकाएको। अब के कस्तो हुन्छ, टुक्रिने खोइ सुकाउनु भन्छ, सुकाउनु हुन्न भन्छन्, कसैले कसैले के भन्छन्। अब ठिकै छ त्यो, यसमा अब नुहाउनुको लागि पानी भयो, अब यस्तै छ मामा। अनि के अरे त्यो चामल त नि सुकाउनु हुन्न भन्छन् नि त घाममा, फेरि टुक्रिन्छ कि के भन्छ होइन, त्यसो भन्छन् के अरे खोइ।
अहिले निकाल्ने, अब अहिले निकाल्ने,
अनि फेरि सबै ढिँडो जस्तो होला नि भात पकाउँदा भने नि,
अहिले
ढिँडो चाहिँ कहिले खाने साथी?
ढिँडो अब पिठो पिन्ने, अनि फेरि पिठो छैन, बल्ल त जाडो महिना सुरु हुन्ला। अब
घरमै पिर्न हुन्छ, मिल्दैन मिक्सरले।
मिलमा लानुपर्छ नि, मिलमा लानुपर्छ। कति हो भटमास त त्यत्रो गुन्द्रुक त्यतापट्टि भटमास पनि यति टन्नाटन।
यो यसो खानुहुन्छ भनेर भनेपछि
खान त खानै हुन्छ नि, नखान त हुने निकै होइन कि
चपाउने यसो कहिलेकाहीँ तल तल लाग्यो,
ओसिन्छ।
के अरे मामा?
तल तल लाग्यो भने कहिले चपाउनुहुन्छ बट्टामा
एउटा कुरा चाहिँ त्यो हो कि
ए कहाँ होसिन्छ बट्टा राख्यौँ
ओसिँदैन, बट्टामा ओसिँदैन, प्लास्टिकमा बट्टामा
के छ बाबु आजको खै?
आजको सिबी आलु पानी अनि सागको रस, माम, गुन्द्रुक, लसुन, प्याज, अदुवा, भटास घरेको गुन्द्रुक भटास हालेको।
सिमी आलु, पानी, सागको रस, माम, ल ल ल गुन्द्रुक भटमास साँधेको। ठिक छ ठिक छ ल।
मिठो छ साग छ र सागहरू पनि
खोर्सानी गर्नु
आन्टीले कस्तो तातेको
खाऊ खाऊ बिस्तारै।
मामा, खोर्सानी खोर्सानी पखाल्नु भरक्क खाउँ।
हजुर, म त पाहाल्छु
मिठो हुन्छ।
खाएर नुहाइधुवाइ गर्नु पऱ्यो। खाइसकेपछि अनि नुहाइधुवाइ गरेर अनिखेरि बारीमा काम गर्नुपर्छ, लसुनहरू रोप्नुपर्छ, सागहरू छर्नुपर्छ, पाटापुटा काउली गोडमेल गर्नुपर्छ।
खोर्सानी आएपछि बाहिर छिरेर ठिक
छैन नि फाटाफुट्टा यति एउटा मात्रै होला। खोर्सानी हाल्नुभयो, खोर्सानी भयो भने चाहिँ स्वाद आउँछ क्या, भरक्क टोक्यो छरप्प खायो होइन।
के जान्छ मारेको छ मिठो छ आमा, भोगाले खरिन भएको चाहिँ खाना भएको
त्यो हात नटेकिन खाउँ, हात नटेकिन खाउँ, हात नटेकिन खाउँ, भोक लाग्यो होला नि अब 10 बज्नु लागिसक्यो। अनि फेरि बिहान के बिस्कुट खायो के खाउँ? मलाई गुन्द्रुक मात्रै
9वटा बिस्कुट खायो।
अलिअलि भटास नै होइन, प्याजहरू यसमै छ अनि
अहिले ठिक छ, अलिअलि हाल्नु न। ए भाषा मेरो काटुङ कुटुङ चपाउनु भन्दा गुन्द्रुक भाषा नै ठिक राख्नु।
त्यो प्याजहरू त्यसमै छ अनि
प्याजहरू छ, मलाई त्यो मकै भट्नु भने छुट्टै यसो ठिक हुन्छ।
त्यसकै
छेस्का छ अरे
खानु पर्यो नि,
के
गुन्द्रुकको छेस्का खानु पर्यो भने
गुन्द्रुकको त तोरीको गुन्द्रुकमा छेस्का भइहाल्छ नि, गुन्द्रुकमा छेस्का भएन भने के काम लाग्यो?
त्यसको भने जस्तो होइन,
नुन पिरो लागेको छ गुन्द्रुकको मामला?
छ छ
हजुर लागेको छ, त्यही भने
त्यसको भने जस्तो है।
म छेस्का भने त्यस्तो चपाउनु सक्ने चपाउनु, नसक्ने यो गर्ने छोडिदिने।
म त त्यो यस्तो कालो कालो चाहिँ चबाउन सक्छु कि यस्तो।
त्यो भने पातको भयो होइन, त्यो भने पातको भयो, अनि के अरे त्यो अर्को भने डाँठको भयो। अनि पातको ठिक छ, जे हुन्छ खाने नि बिस्तारै।
डाँठको सक्दिनँ म, पातको त सक्छु।
के कसो माम्दन? त्यो भने पातको हो कि अनि अर्को के को रे?
हो जाँड
पातको र डाँठको ल गाइजहरू। आज चाहिँ हाम्रो यस्तो चाहिँ यता यो साँधेको गुन्द्रुक, अनि रायो सागमा रस, यता हरियो खोर्सानी भयो, आलु सिमीको तरकारी, भात, साइडमा गिलासमा पानी। अब घप्पा घप खाने होइन त मामा? घप्पा घप खाने।